नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोको बारेमा कुरा गर्नेछौँ। टेक्निकल पाटोमा नेप्से र ओभरअल इन्डेक्सहरूमा जुन मुभ भएका इन्डेक्सहरू छन् त्यसका बारेमा जानकारी गराउने कोसिस गर्नेछु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। आज बजार 5.10 अङ्कले बढ्दै गर्दाखेरि बजारमा मार्केट खुले पछाडि केही तल पनि गयो, 2568 को लेभलसम्म पुग्यो र माथि पनि गयो, माथि चाहिँ लगभग 2589 को लेभलसम्म पुग्यो भने अन्तिम अवस्थामा 5 अङ्कले बढेर बन्द भएको छ। आज 3 अर्ब 59 करोडको कारोबार रकम देखिरहँदाखेरि 150वटा कम्पनीले कमाए, 88वटा कम्पनीले गुमाए भने 4वटा कम्पनी अन्तिम देख्न सक्नुहुन्छ। टिबिसिएलले 10%ले कमाएको छ, एनएलबी 9.93%ले कमाइरहँदा एसएमएचएलले 9.83%ले कमायो, सिओआरबिएलले 9.36%ले कमाउँदा जोशीले 9.29%ले कमाएको छ। टप लुजरमा हेर्न सक्नुहुन्छ एसएमबीले 10%ले गुमाइरहँदा नाडिपले 4.06%ले गुमाएको छ। भने टप टर्नओभरमा एनआरएन रहेको छ भने टप भोल्युममा एसबिसिएफ, टप ट्रान्जेक्सनमा प्रभु रहेको हामी देख्न सक्छौँ। सब इन्डेक्सको कुरा गर्ने हुन्छ भने आजको दिनमा फाइनेन्स सेक्टर 3.87%ले बढेको छ। हिजो 5% भन्दा बढीले घटेको सेक्टर आज बढेको हो। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि केही समयदेखि घटिरहेको थियो, आज 1.68%ले बढेको छ भने हाइड्रो पावर सेक्टर 1.24%ले बढेको छ भन्ने कुरा देखिन्छ। त्योभन्दा बाहेक ट्रेडिङ, नन लाइफ र म्यानुफ्याक्चरिङ केही लेभलमा बढेको छ, इन्भेस्टमेन्ट पनि बढेको छ। होटल एन्ड टुरिज्म 1% हाराहारीमा बढ्दै गर्दाखेरि ब्याङ्किङ 0.72%ले गुमाएको छ भने अन्यले केही लेभलमा गुमाएको छन् भन्ने कुरा देखिन्छ। यो मार्केट समरी पछाडि हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो, राम्रो, भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सरू travel and tour private limited contact गर्न सक्नुहुन्छ। नेप्सेमा जाउँ है त। नेप्सेमा मैले हिजो पनि भनेको थिएँ, बजारको जुन लो लेभल छ त्यो भनेको हिजो एउटा लेभलमा लो बनायो भनेको 2544-45 को लेभलसम्म पुगेको थियो भने त्योभन्दा अगाडि मैले भनेको थिएँ बजारको सपोर्ट जोन भनेको अघिल्लो लो जोन भनेको लगभग 2569 को लेभललाई हो भनेको थिएँ, त्यसलाई हामीले सपोर्ट मानिरहेको थियौँ। र आज पनि हेर्न सक्नुहुन्छ यो 2569 को लेभल आसपास पुग्यो मार्केट, 2568 को लेभलसम्म पुग्यो र त्यस पछाडि त्यो लेभलबाट फेरि क्विक बाउन्स गरेर माथि बसेको छ। 1 बजेपछिको मार्केटमा केही घट्ने सम्भावना देखिए पनि फेरि 2 बजे पछाडि केही घटेर फेरि पनि माथितिर लागेको छ भन्ने कुरा देखिन्छ। त्यो लेभलले यदि हेर्नुहुन्छ भने बजारले एउटा लो बनाइसके पछाडि अब केही लेभलमा बाउन्स लिन खोजेको हो कि भन्ने अर्थमा पनि हामी बुझ्न सक्छौँ भनेर बुझ्न सकिन्छ। भने पछाडि बजारले एउटा पर्खर हेरेको अवस्था अवश्य पनि ल्याएको छ र यो अवस्थाबाट मार्केट रिभर्स हुन्छ कि हुँदैन त्यो पनि हेर्न बाँकी नै छ है त। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा भनेको इन्ट्राडेमा मार्केट 1 बजे पछाडि केही लेभलमा घटे पनि ओभरअलमा आजको क्यान्डललाई हामीले इन्डिसिजन अथवा स्पिनिङ टप क्यान्डल भनेर भन्न सक्छौँ। यो इन्डिसिजन क्यान्डल हिजो मार्केट घट्यो, अन्तिम आधी घन्टामा मार्केट बढ्यो र आज चाहिँ इन्डिसिजन बन्यो भनेपछि अब भोलिको मार्केटलाई हामीले हेर्नुपर्ने हुन्छ र ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने हामीले 2569 लेभललाई हामीले एउटा सपोर्ट जोनको रूपमा हेर्न सक्छौँ र त्यो जोनबाट कता जान्छ मार्केट त्यसलाई ब्रेक गरेर तलतिर जान्छ कि जाँदैन त्यो हेरेर मात्रै थप जानकारी लिनु चाहिँ सजिलो हुन्छ भन्ने कुरा देखिन्छ। 2642 को एउटा रेसिस्टेन्ट जोन छ, त्यो जोनलाई ब्रेक गरेर माथितिर जाँदा र नयाँ हाई बनाउँदाखेरि हायर हाई र हायर लोको श्रृङ्खला क्रिएट हुने भएको कारणले गर्दा त्यसलाई पनि हामीले हेर्दै हेरिरहन जरुरी चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो। भनेपछि ओभरअल्ली मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केट अहिलेको लागि पर्खेर हेरेको अवस्थामै छ भन्ने कुरा चाहिँ देखिन्छ है त। यो चाहिँ ओभरअल नेप्सेको एनालाइसिस भयो। अब मैले तपाईँहरूलाई आजको सेक्टरहरूमा तीनवटा सेक्टर, डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी फाइनेन्स र हाइड्रो पावर सेक्टरको सर्टकटमा जानकारी गराउँछु। यहाँनिर हामीले सेक्टर वाइज जानकारी दिँदै गर्दाखेरि इन्डिभिजुअल स्टकको बारेमा पनि कतिले सोधिरहनु भएको छ। इन्डिभिजुअल स्टकको जानकारीको लागि मेरो वाट्सएप ग्रुपमा तपाईँ जोइन हुन सक्नुहुन्छ। वाट्सएप ग्रुपबाट तपाईँले स्टक वाइज सजेसन लिएर त्यहाँबाट तपाईँले आफ्नो एनालाइसिस लिन सक्नुहुन्छ। त्यसको लागि यो वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब मैले यहाँ सेक्टर एनालाइसिसमा तपाईहरुलाई फाइनेन्सको अवस्था मैले देखाउँछु। फाइनेन्स लगातार मैले जानकारी गराइरहेको छु फाइनेन्सको अवस्था कस्तो छ भनेर। यहाँनिर हामीले हेर्न सक्छौँ फाइनेन्समा हिजो तल पुगेर माथि आए सँगसँगै आज चाहिँ हेर्न सक्नुहुन्छ माथि नै बसेको छ। इन्ट्राडे रूपमा यदि हेर्नुहुन्छ भने आज हिजोको लोसम्म आइपुगेन र जुन सपोर्ट जोन भनेको थियो त्यो सपोर्ट जोनभन्दा माथि नैबाट बाउन्स लिन कोसिस चाहिँ गरिरहेको छ। मैले यसमा पनि भन्छु, एउटा क्यान्डल हरियो हुँदैमा हामी उक्सिहाल्न पनि जरुरी छैन, त्यसले आगामी दिनमा कसरी रियाक्ट गर्दैछ भन्ने अर्थमा मात्र हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा हामीले फाइनेन्स सेक्टरलाई जुन सपोर्ट जोन 2650 को लेभललाई राखेका छौँ त्यो लेभललाई नै हामीले वाच गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो कारणले गर्दा फाइनेन्स सेक्टर अहिले अलिकति सपोर्ट जोनमा आएको कारणले गर्दा रिस्क फ्री चाहिँ छ। यदि यो सपोर्ट जोन ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ अझ पनि प्यानिक सेलरहरू आउन सक्छन् भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। फाइनेन्सलाई मैले यति नै भने डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरा गर्नुहुन्छ भने आजको दिनमा लगातार 3 दिन साफ फल भए सँगसँगै आज एउटा हरियो क्यान्डल बनेको छ। हिजो अन्तिम अवस्थामा यसमा पनि बाउन्स लिएको थियो र आज नयाँ हरियो क्यान्डल चाहिँ बनेको छ भन्ने कुरो देखिन्छ। यसलाई चाहिँ रेसिस्टेन्ट जोन चाहिँ यो एरिया मान्न सकिन्छ 5137 को लेभल र त्यो रेसिस्टेन्ट जोन ब्रेक गरेर तल आएको थियो, आज चाहिँ त्यो रेसिस्टेन्ट जोनभन्दा माथि नै बसेको छ। त्यो अर्थमा यसमा पनि तपाईँले यो अघिल्लो क्यान्डल जुन छ, अघिल्लो क्यान्डल भनेको 5220 भन्दा माथि क्लोजिङ दिन्छ भने यसले आगामी दिनमा राम्रो मुभ चाहिँ निकाल्न सक्छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ भने अर्को चाहिँ हाइड्रो पावर सेक्टर। हाइड्रो पावर सेक्टरको कुरा गर्दछौँ हामी। हाइड्रो पावर सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ यो पनि तलतिर आइरहेको सेक्टर थियो र लगातार 3 दिन घटे पछाडि हिजो चाहिँ अन्तिम अवस्थामा मार्केटले बाउन्स लिएको थियो भने आज केही हरियो बनेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ अब अलिकति आज एक दिन बढेर मात्रै भएन, यसमा एटलिस्ट यो अघिल्लो हाइट जुन छ त्यसलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। त्यो भनेको 3574 आसपासको एरिया हुनसक्छ भनेर बुझ्न सकियो। त्यो भए पछाडि 3416को लेभल अहिले छ भने यो अस्तिको लोलाई नै हामीले सपोर्ट जोनको रूपमा मानेर जुन चाहिँ अघिल्लोचोटि यहाँ हेर्न सक्नुहुन्छ 16 अक्टोबरमा त्यो एउटा हाइट बनाएर केही ब्याक भएको थियो, त्यो हाइटलाई हामीले सपोर्ट जोन बनाउने हो भने त्योभन्दा तलको स्टप लस चाहिँ राख्न सक्छौँ हाइड्रो पावर सेक्टरमा भन्ने कुरा बुझ्न सकिन्छ। र आजलाई भने चाहिँ मैले तीनवटै सेक्टरको बारेमा सामान्य जानकारी गराएँ र आगामी दिनमा यसको बारेमा थप जानकारी लिएर उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।